Sanjeev, you have been serving as a के अरे हेड अफ कोच एजुकेसन होइन, त्यो श्रीलङ्कामा टच लाइनमा बसिरहँदाको अनुभव अलिक सुनाइदिनु।
यस, ओके। राम्रो एउटा राम्रो अनुभव प्राप्त भयो श्रीलङ्कामा, तर त्यहाँ केही हामीमा कमी कमजोरी चाहिँ त्यो देखिन पायौँ, देखियो टिममा। सायद त्यो प्रिपरेसन अलिक हामीले राम्रोसँग त्यो कमी कमजोरीमा काम गरेको भए त्यो रिजल्ट अहिले बेग्लै हुने थियो।
सो तपाईँको व्यक्तिगत रूपमा चाहिँ कस्तो भयो? तपाईँ आफैले चाहिँ इन्स्ट्रक्ट गरिराख्नुहुन्छ कोचहरूलाई होइन, त आफै चाहिँ टच लाइनमा बस्दा चाहिँ कस्तो महसुस भयो धेरै लामो समयपछि?
हजुर, त्यो टच लाइनमा बस्नु भनेको त अवश्य पनि एउटा गर्वको कुरो, राष्ट्रिय टिमको लागि को कोचको टच लाइन भएर कोच लाइनमा बस्नु त एउटा गर्वको कुरो हो। त्यो चाहे कुनै पनि उमेर समूह या नेसनल टिमको होस्, मलाई चाहिँ गर्व लागिरहेको थियो। म चाहिँ आफूलाई एकदम गौरवान्वित ठानेको थिएँ।
सो यो सेलेक्सन मोडल अलिकति भनिदिनु। हामी तिहारपछि चाहिँ बन्द कोष्ठमा बसेका थियौँ, केही नयाँ भाइहरू पनि हामीले देखेका छौँ होइन, कसरी स्टार्ट गर्नुभएको थियो तिहारपछि चाहिँ?
हजुर, त्यसपछि हामीले जुन मोरङको जुन हामीले 35 जनाकै थियो त्यही स्क्वाड मध्ये लाई नै बोलायौँ। त्यसबाहेक पनि हामीले केही नयाँ खेलाडीलाई बोलाउनु पर्यो, किनभने हाम्रो जुन पुरानो स्क्वाडको खेलाडीहरू केही घाइते पनि हुनुभएको थियो। त्यसकारण उनीहरूको पोजिसन अनुसार हामीले बाहिरबाट पनि एक दुईजना खेलाडीहरूलाई बोलायौँ र त्यसैको आधारमा चाहिँ हामीले लगभग 3 हप्ता हामीले यहाँ ट्रेनिङ गऱ्यौँ। त्यो ट्रेनिङको बेस चाहिँ हाम्रो विकनेसहरू के के थियो, जुन हामीले श्रीलङ्कामा जुन हाम्रो विकनेसहरू हामीले फाइन्ड आउट गरेको थियो, त्यसैमा रहेर चाहिँ हामीले त्यसमा काम गऱ्यौँ।
सो नेपाली फुटबलको सिनारियो हेर्ने हो भने अहिले यति बेला तपाईँ एएफसीमा प्रतिनिधित्व गर्दै जानुहुन्छ, त्यति बेला चाहिँ एउटा छिसिक्क के भयो भने आलोचना आइहाल्ने समय हो, किनभने नेपाली फुटबलको पछिल्लो स्थिति पनि त्यही छैन। कतिको च्यालेन्जिङ छ रिजल्ट डेलिभर गर्न चाहिँ?
ओके, एउटा हेड कोच भएर गरेपछि तपाईँ त्यो रिजल्टको, कुनै पनि रिजल्टको तपाईँले त रिस्पोन्सिबिलिटी लिनैपर्छ। त्यो चाहिँ मेन्टली तपाईँ पहिले नै प्रिपेयर हुनैपर्छ। कोच भइसकेपछि कुनै पनि रिजल्ट, चाहे त्यो नेगेटिभ रिजल्ट, प्रायः गरेर नेगेटिभ रिजल्टको त तपाईँले रिस्पोन्सिबिलिटी लिनैपर्छ र त्यही अनुसार तपाईँको माइन्डसेट पनि हुनुपर्छ। र म पनि त्यसैमै त्यही माइन्डसेट नै छ, म कुनै पनि रिजल्टको चाहिँ रिस्पोन्सिबिलिटी म नै लिन्छु।
सो मैले लास्ट क्वेसन सोध्न चाहेको चाहिँ टेक्निकल डाइरेक्टरसँग तपाईँको सहकार्य भइरहेको हुन्छ होइन, हाम्रो एज लेभल फुटबल चाहिँ कता छ जस्तो लाग्छ तपाईँलाई?
एज लेभल फुटबल राम्रै छ, खेलाडीहरूमा ट्यालेन्ट एकदमै राम्रो छ, नेपालमा ट्यालेन्टको कमी छैन। एज लेभल फुटबलमा अलिकति काम गर्ने हो भने यसको भविष्य एकदमै राम्रो छ, जसले कि तपाईँलाई पछि एज लेभल फुटबल भनेको तपाईँको नेसनल टिमको ब्याकअप पनि हो र यसमा अलिकति राम्रोसँग काम गर्ने हो भने ट्यालेन्ट त कमी छैन। मैले अहिले पनि भने नेपालमा ट्यालेन्टको कमी छैन, तर त्यसमा हामीले समय चाहिँ दिनुपर्छ।
सो कोच, अब तिन चारजना नयाँ प्लेयर पनि एड भएको छ।
हजुर,
त्यो एड भइसकेपछि टिमको माहौल, टिमको अहिले प्लेयरको मेन्टालिटी अहिले कस्तो छ, हामी कतिको फाइट गर्न सक्छौँ?
एकदम राम्रो छ। मैले राम्रो यो आधारमा भने किनकि त्यस जुन हामीले अहिले 3-4वटा फ्रेन्डली म्याचहरू खेल्यौँ, त्यो फ्रेन्डली म्याचमा चाहिँ मैले भनेअनुसार चाहिँ उनीहरू एकदमै त्यो चिजलाई चाहिँ एडप्ट गरेको छ। त्यसकारण उनीहरू मोरली एकदमै हाई छ।